नमस्कार, CIN संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको CIN संवाद अलिकति विशेष छ। विशेष यस अर्थमा कि दशैँ आउँदैछ। दशैँ भन्ने बित्तिकै सबैभन्दा बढी हामीले सुन्ने गीत भनेको चरिररी, जुन दशैँ आयो बोलको गीत रहेको छ, जसको सर्जक हुनुहुन्छ लाेकनाथ सापकाेटा। र यस अर्थमा पनि विशेष कि आज हामी स्याङ्जा र काठमाडौँमा बसेर कुराकानी गर्दैछौँ। यो प्रविधिलाई उपयोग गरेर, सदुपयोग गरेर स्याङ्जामा हुनुहुन्छ सर्जक, गीतकार, सङ्गीतकार, गायक लाेकनाथ सापकाेटा र म काठमाडौँको CIN स्टुडियोमा छु। र यो सन्दर्भ मिलाइदिएको छ हामीलाई रेडियो स्याङ्जाले, रेडियो स्याङ्जाका हाम्रा सहकर्मी रमेश गोदारले। रेडियो स्याङ्जा र रमेश गोदारप्रति आभार व्यक्त गर्छु र लाेकनाथ सापकाेटाज्यूलाई म स्वागत गर्छु।
हजुर, धन्यवाद राजन सर।
आराम हुनुहुन्छ नि?
हजुर, एकदम ठिक छु सर।
हामीले तपाईँसँग कुराकानी गर्नको लागि भिडियोको सहारा लिएका छौँ। भिडियो चाहिँ अहिले सामाजिक सञ्जालका कारणले गर्दाखेरि असाध्यै सजिलो भएको छ। टाढा टाढा बसेर पनि कुरा गर्न पाइएको छ, सुख दुःख साट्न पाइएको छ, होइन?
हजुर।
अब तपाईँलाई गीत सङ्गीतका लागि खास गरी मैले स्टुडियोमा निम्त्याउनलाई जसरी प्रयत्न गरेँ, यत्न गरेँ, त्यति नै तपाईँले पनि आफ्नो सबै कुराहरू माया मारेर, घर परिवारदेखि लिएर तपाईँको काम थियो होला, सबै कुरा माया मारेर स्टुडियोसम्म धाउनु भएको छ। यसका लागि सबैभन्दा पहिला त धन्यवाद छ तपाईँलाई। तपाईँको साङ्गीतिक जीवनको सुरुवात गरौँ। तपाईँ कहाँ जन्मिनुभयो, कसरी सङ्गीततिर लाग्नुभयो, हामीलाई भनिदिनुहोस् न।
मेरो जन्म यसै स्याङ्जा जिल्लाको आदिखोला गाउँपालिका वार्ड नम्बर 6 फापरथुम भन्ने ठाउँमा, फापरथुम देउराली भन्ने ठाउँमा 2038 साल मङ्सिरको 2 गते जन्मिएको र लगभग PN क्याम्पसमा अध्ययनरत हुँदै गर्दाखेरि मैले यो व्यावसायिक हिसाबले गीत सङ्गीतको क्षेत्रमा पाइला चलेको थिएँ र गीत सङ्गीत लेख्ने क्रम त मेरो 8 कक्षा 10 कक्षादेखि केही समयदेखि मेरा कलमहरू गीत सङ्गीततर्फ र क्रिएसन चिजहरूतर्फ चाहिँ चलिरहेकै हुन् र सम्भवतः त्यो 48 58 57 58 सालबाट पहिलो रेकर्डिङ यही दशैँ आयो भन्ने बोलको गीत चाहिँ त्यति बेला रेडियो पोखरामा भर्खरै रेडियो एफएमहरू सञ्चालनमा आइरहेका थिए। त्यति बेलाबाट सुरुवात भएको साङ्गीतिक यात्रा हालसम्ममा आइपुगेको छ राजन सर।
तपाईँ चाहिँ स्याङ्जामा जन्मिनुभयो, बाल्यकाल त्यहीँ बित्यो। स्याङ्जाको माहौल कस्तो थियो तपाईँ जन्मिएको ठाउँ वरिपरि? त्यहाँ चाहिँ भजनहरू गाइने, चुड्काहरू गाइने, होइन, नाचगान हुने, कस्तो खालको माहौल थियो अलिकति सम्झिनुहोस् न।
एकदम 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 कस्तो मिठो प्रसङ्ग उठाइदिनु भयो, जो कि म चाहिँ आफूले अहिले तपाईँ बोल्दै गर्दा म पनि बालापनमा फर्केको अनुभव पो गरेँ। त्यति बेला मेरो गाउँमा कसैको घर स्वस्थानीको पूजा भयो, कुनै स्वस्थानीका पूजा अनि कसैका घर सत्यनारायणका पूजा हुँदाखेरि खैँजरी मुजुरा बोकेर रातभरि गएर गीत गाउने परिपाटी जो हाम्रो समाजमा हाम्रो दाईहरू, हाम्रा अग्रज बुवा काकाहरू यिनका पछाडि पछाडि लाएर होइन, अनि उहाँले गाली गरे पनि उहाँहरू अलि थोरै अगाडि गइसकेपछि हामी पछाडि पछाडि त्यो अँधेरी रातमा बारीका त्यो घाँसका उसहरू गराका डिलहरू समात्दै समात्दै पल्लो गाउँमा पुगेर रातभरि गीत गाएर फर्केका दिनहरू एकदमै ताजगी छन्, एकदम भर्खरैका हुन् कि जस्तो चाहिँ छन् सर। त्यही सिर्जनाले, त्यही वातावरणले अब त्यसरी गीत गाउँदै गर्दाखेरि व्यावसायिक हिसाबले हिँडियो। सायद मेरो बेस त्यही नै मेरो एउटा त्यो एउटा सङ्गीतको क्लास र त्यो मेरो नै त्यो समय, त्यो समाज, त्यो समाजको कल्चर नै मेरो एउटा गीत सङ्गीतको र उसको गुरु बनेर मार्गदर्शन गरायो सर।
त्यति बेला चाहिँ दाईहरूको पछाडि लागेर, बुबा काकाहरूको पछाडि लागेर, खैँजडी बोकेर, मुजुरा बोकेर चाहिँ कसैको सत्यनारायणको पूजामा जाँदै गर्दाखेरि अथवा कुनै कार्यमा जाँदै गर्दाखेरि तपाईँहरू कस्तो खालको भजन गाउनुहुन्थ्यो?
हजुर।
दुई चरण सुनाइदिनुहुन्छ मलाई?
त्यति बेला हाम्रै आदिखोला नै एउटा नेपालमै रोइलाको प्रख्यात जिल्ला हो स्याङ्जा। स्याङ्जाको नि स्पेसल्ली आदिखोला। हे म त डाँडा काँडा बहिनी तल खोलीमा बोलाउँदा नि बो, हरे म त डाँडा काँडा बहिनी तल खोलीमा बोलाउँदा नि बोलिन।
यी चाहिँ चिजहरू चाहिँ तिनवटा टुक्काहरू, तिन चुड्के रोइला, दुई चुड्के रोइला, एक चुड्के रोइला भन्ने रोइलाका विविध किसिमका परिभाषाहरू छन्। ती परिभाषातर्फ गइन, यी नै यस्तै यस्तै किसिमका भजन भजनसँग यो अहिले त मायापिरतीको टुक्का जोडेँ मैले हजुरलाई, यसमै भगवान्का नामहरू जोडेर हे हामीलाई यसै जाति भगवानलाई फुलपाती, भगवानलाई फुल, हरे हामीलाई यसै जाति भगवानलाई फुलपाती, भगवानलाई फुलपाती। र यसलाई पनि बिचमा एकचोटि, दुईचोटि, तिनचोटि अनेक किसिमले ताल फर्काई गरेर गीत गाइन्छ। यो रोइलाको बेसिकै यही हो सर।
तपाईँलाई चाहिँ त्यति बेला त्यो बुबाहरूको पछाडि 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 चाहिँ गीत गाउने रहरले तान्दै तान्दै लैजान्थ्यो कि होइन रमझम हेरौँ यसो सहभागी बनौँ भन्ने उद्देश्यले जानुहुन्थ्यो?
हजुर। सुरुमा त आफूलाई केही थाहै थिएन कि के हो त गीत गाउने भन्ने, के हो रमाइलो गर्ने, बाबुहरू गाउँछन् रमाइलो गाउँछन् गीत गाउँछन्, उनीहरूले गाउँदाखेरि आफूलाई रमाइलो लाग्ने, छेउछेउमा गएर बसे, खैजारी बजाएको देख्दा, मुजुरा बजाएको देख्दा, त्यो अनि तिनीहरूको एक्टिभिटिज हेर्दाखेरि आफूलाई पनि त्यो एक एक्टिभिटिजमा चाहिँ सहभागी गराएर लिएर जाम जस्तो हुन लाग्यो। अनि बिस्तारै बिस्तारै नजिक हुँदै जाँदा अब खैजारी उनीहरू आराम गर्दा बजाएर चाहिँ चियापान गर्न लागेका बेला खैजारी मुजुरा हात समातेर लिएर आएर आफूले गीत गाउने, अनि खाजा खान लागेको बेला आफूले टुक्का सुक्का झिक्ने गर्दै जाँदाखेरि अनि ल ल यसले त राम्रो ल ल आइज केटा भनेर काकाहरूले नि आडा राखिदिने बसाल्ने, अनि हामीले सँगै छोप्ने गर्दै जाँदा अब त्यसैले भनौँ न त्यसैले सिकायो।
अब गाउँघरमा त्यो परिवेशमा बुबा काकाहरूको सङ्गतमा चाहिँ तपाईँले सङ्गीत सिक्नुभयो, गीत सिक्नुभयो, तर प्रेरणा पनि चाहियो नि त।
हजुर।
जस्तो स्कुल पढ्नुहुन्थ्यो होला, स्कुलमा चाहिँ गुरुहरूले गाउन लगाउने, स्याबासी दिने, ओहो कस्तो मिठो गाएको भन्ने हौसला प्रदान गर्ने, कहिले कहिले चक्लेट दिने, अथवा कोही व्यक्ति तपाईँलाई सुन्न पाएको व्यक्तिले चाहिँ खुसी भएर तपाईँलाई बक्सिस दिने 2-4 रुपैयाँ, त्यस्तो कुराले हौसला दिन्छ नि। त्यस्तो चाहिँ भयो कि भएन तपाईँको जीवनमा?
त्यस्तो भयो सर स्कुलमा त्यस्तै त्यही हो। अब आफूले गीत गाउँदै जाँदा अभिभावकहरूले बसाले बिचमा बसालेपछि आफू पनि मक्ख परियो कि ओहो यता बिचमा हाम्रो त बिचमा राखेर गीत गाएको नि त बाबुबाजेले त, बाबुबाजे हामीभन्दा अग्रज हुनुहुन्छ, बिचमा ल्याएर ल केटा यहाँ आएर बसेर गीत गा भन्नुभयो, त्यो पनि एउटा बडा हौसलाको प्रेरणा भयो। आफूले हेर्दाखेरि त गीतै गाइहालौँ कि यताउता आफूभन्दा अग्रज हुनुहुन्छ बिचमा ल्याएर राखिदिनु भयो होइन, एउटा त्यो पनि भयो। अर्को म प्रद्युम्न पनेरुमा 8 कक्षाकोसम्म मैले सतौँ चण्डीथान रस्थल माध्यमिक विद्यालयमा पढेँ। त्यस पछाडि बिचको केही समय फेरि मेरो जीवन अलिकति कस्तो छ भयो भने सर, पढ्ने उमेर बिचको पढ्ने उमेर चाहिँ फेरि मेरो इन्डिया पनि गएर बित्यो। इन्डियामा गएर 5-7 वर्ष बसिसकेपछि 8 क्लास छोडेर पढाइ छोडेर गएको मान्छे फेरि पुनः 8मा भर्ना भएर प्रद्युम्न पनेरुमा जोइन भएर एसएलसीसम्म पढेँ। त्यही पढ्ने बेलामा फेरि हाम्रै यही ठाउँको हाम्रो बरबोट स्याङ्जाको एउटा बरबोटको उसमा चाहिँ हरेक बेला तिजको कार्यक्रमहरू गर्नुहुन्थ्यो। हाम्रो कुमार राणा दाई हाम्रो यो क्षेत्रको एकदम अग्रज हुनुहुन्छ। उहाँ एउटा पोलिटिकल क्षेत्रमा पनि अगाडि हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ र प्लस कला क्षेत्रको पनि एउटा अग्रज हुनुहुन्छ। उहाँले यही तरिकाले एउटा वातावरण सम्बन्धी गीत लिएर आउनुभयो। हरेक विद्यालयलाई कम्पिटिसन गराएर रेडियो नेपालको उसमा कार्यक्रममा हरेक विद्यालयबाट कलाकार सिलेक्ट गरेर अनि त्यसपछि जिल्लामा सिलेक्ट गर्ने अनि त्यसपछि प्रदेशमा सिलेक्ट गरेर रेडियो नेपालबाट गीत बज्ने गरेर त्यति बेला म सायद 8मा 9मा पढ्थेँ। उहाँले त्यो कार्यक्रम लिएर आइसकेपछि त्यो गीत त्यो प्रोग्राममा मैले गीत गाएँ। गीत गाएपछि मेरो त्यो फर्स्ट भयो, त्यो भयो फर्स्ट भएपछि स्याङ्जामा फर्स्ट भयो, स्याङ्जामा फर्स्ट भएपछि प्रदेशमा गयो। अनि त्यसपछि आफू 8मै पढ्दै गर्दाखेरि आफ्नो गीत रेडियो नेपालबाट बज्दै गर्दा मेरा सँगैका ती साथीहरू, मलाई पढाउने गुरुहरू, अब म चाहिँ स्कुल गइरहेको छु, बिहा बेलुका बेलुका मेरो रेडियोबाट गीत बज्छ। अनि त्यसपछि त मेरा साथीहरूले हो लोकनाथ भन्ने हौसला दिए, गुरुहरूले पनि ल लोकनाथ तिम्रो त गीत बेलुका रेडियोमा सुन्यौँ। यिनै यिनै सन्दर्भ, यिनै यिनै चाहिँ एउटा प्रशंसाका शब्दहरूले चाहिँ बिस्तारै बिस्तारै आफूभित्रको त्यो चाहनालाई उठाउँदै उठाउँदै आयो, यहाँसम्म आइयो राजन सर।
तपाईँले त्यो रेडियो नेपालमा आएर प्रतिस्पर्धा गरेर प्रथम भएर चाहिँ तपाईँलाई साथीहरूले आहा कस्तो राम्रो गीत भनेको वाला गीत चाहिँ कुन थियो? एक टुक्का सम्झिनुहुन्छ अहिले, सुनाउनुहुन्छ हामीलाई, सक्नुहुन्छ त?
त्यो चाहिँ कति बेला 58 सालको गीत हो। त्यो कस्तो छ भने वातावरण संरक्षण सम्बन्धीको गीत हो। टुक्का चाहिँ वातावरण विनाश भइसक्यो, उठौँ दाजुभाइ जागौँ दाजुभाइ भन्ने एउटा कन्सेप्ट थियो।
एक लाइन मात्रै सम्झिनुहोस् न।
शब्द चाहिँ त्यति याद गरिनँ सर, लामो समय हो, केही समय त्यो एउटा कुनै एउटा प्रोजेक्टले लिएर आएको थियो। के सम्बन्धी जागौँ दाजुभाइ, जागौँ दाजुभाइ वातावरण विनाश भइसक्यो, रुख रुख रोपौँ है भन्ने एउटा चाहिँ यो थियो चाहिँ सम्झेँ। अरू चाहिँ लामो समय भयो त्यति उस भएन सर। त्यो केही समय हो, फेरि त्यो एउटा प्रोजेक्टले संस्थाले लिएर आएको केही समय रेडियो नेपालबाट बज्यो, जनचेतनामूलक गीत थियो। जनचेतनामूलक गीतहरू त्यति मेमोरीमा रहँदा रहन्छन्। जनचेतना गीतहरू जस्तो हामीले पर्फर्मेन्स गर्ने गीतहरू भए, माया पिरतीका गीतहरू भए, मेला महोत्सवमा गएर गीत गाइरहने भए ती टुक्काहरू याद हुन्छन्।
ओके, ठिक छ, त्यो सन्दर्भ मिल्यो भनेदेखि अहिले पछि सम्झिँदा पनि भयो, तपाईँलाई सम्झना आयो भनेदेखि पछि गाउँदा पनि भयो। तपाईँले त्यो रोइलाहरूभन्दा बाहेक, गाउँघरमा गाइने पूजापाठमा गाइनेहरूभन्दा बाहेक चाहिँ अरू कस्ता खालका गीतहरू गुनगुनाउनुहुन्थ्यो त्यो बेलामा? कस्ता खालका लोकगीतहरूको प्रभाव थियो तपाईँमा? त्यति बेला गुनगुनाउने कुनै गीत सम्झिनुहुन्छ त अहिले?
गीतहरू गुनगुनाएका गीतहरू त सबै सम्झना हुँदैनन् सर, तिनलाई
तर त्यति बेला धेरै सुन्ने जस्तो रेडियो नेपालबाट बज्ने गीतहरू थिए होलान् होइन? तपाईँलाई मनपर्ने गायक हुन सक्नुहुन्छ कोही, अब झलकमान गन्धर्व हुन सक्नुभयो, अब त्यही भूगोलको कुरा गर्ने हो भने अरू कोही हुन सक्नुहुन्छ, नारायण रायमाझीका गीतहरू हुन सक्छन्, अथवा चाहिँ राम कार्कीका गीतहरू हुन सक्लान्, बमबहादुर कार्कीका गीतहरू हुन सक्लान्। जो कोही पनि तपाईँलाई मनपर्ने गायक गायिकाहरू त थियो होलान् नि त, तपाईँ पछ्याउनुहुन्थ्यो होला, सुन्नुहुन्थ्यो होला। उहाँका गीतहरू तपाईँले चाहिँ त्यति बेला बढी गुनगुनाउने गीत चाहिँ कुन थियो?
त्यो पनि त्यति याद भएन। त्यो जुन समय थियो त्यो इन्डियातिर बसेँ बढी मात्रामा, त्यता इन्डियातिर बसिसकेपछि हिन्दी गीतहरू सुने, नेपालमा आएपछि नेपाली गीतहरू पनि सुन्ने। फेरि कस्तो भयो भने हाम्रो त्यो केटाकेटीपन हुन्छ नि राजन सर, ठ्याक्क यो गीत त मन पर्यो, यो गीत कुन कलाकारले गाउनुभएको भन्ने कुरा आफूलाई ख्याल नहुने, त्यो गीत गाउँदै हिँड्ने तर आफूलाई याद नहुने। एउटा गीत थियो यो, म इन्डियामै हुँदाखेरि इन्डियामा साह्रै गीत चल्ने, सायद हाम्रो कुन अग्रज कलाकारले गाउनुभएको, अहिले पछाडि पनि त्यति याद गरेँ कि गरिनँ। त्यो एउटा काठमाडौँ के अरे बडो पुरानो गीत हो, अझै पनि त्यो गीत त्यति उसमा आएको छैन। म इन्डियामा सुनेको थिएँ त्यो गीत, एउटा अचम्मै किसिमको एउटा कल्चर, अचम्मै किसिमको एउटा संस्कार बोकेको एउटा गीत थियो। त्यस्तो टाइपको गीतहरू अहिलेको सिचुएसनमा एउटा हाम्रो अग्रज नारायण रायमाझी दाईका गीतहरू जति कालजयी गीतहरू छन्, ती गीतहरूले एउटा कल्चर पनि बोकेको छ, गीतले अर्थ पनि बोकेको छ, महत्त्व पनि बोकेको छ। कुनै पनि गीत हामीले रचना गरिसक्यौँ, सिर्जना गरिसक्यौँ भने त्यो गीतको पछाडिको स्टोरी के हो त भनेर त्यो स्टोरी सहित पढेर रिसर्च गरेर अध्ययन गरेका गीतहरू जो मेमोरीमा बस्ने रहेछन्। अनि अहिले आएका गीतहरू चाहिँ कोही कोही गीतहरू हुन्छन्, त्यो बसियो, बस्दै गर्दाखेरि झ्याप्पै कुराहरू आए, विषय र प्रसङ्ग एकातिर, गीत एकातिर भएका चिजहरू गीतहरू पनि हुन्छन्। र स्पेसल्ली यो सन्दर्भमा अलिकति त्यति धेरै डुबेर चाहिँ भन्न सक्ने अवस्था रहेन सर, किन समयमा मैले हिन्दी गीतहरू बढी
जस्तो गाउँमा चाहिँ आमाहरू, दिदीबहिनीहरू घाँस काट्न जाँदा होस्, वनपाखा जाँदा होस् होइन, मेलापात जाँदा गाउने गीतहरू, त्यस्ता गीतहरू पनि त पक्कै सम्झना होला नि तपाईँलाई।
हजुर तिनीहरू गीत चाहिँ छन्, तिनीहरू गीतहरू
त्यसो भएदेखि सुनाइदिनुहोस्, अब छन् भनेर कहाँ उम्किन पाउनुहुन्छ त नि।
तिजका गीतहरू भए त्यति बेला। अब तिजका गीतहरू भए, आमा दिदीबहिनीहरूले गाउँमा तिज आउँदाखेरि अब जस्तो के अरे कृष्ण जन्म अष्टमीको दिन भन्दा तिज आउनुभन्दा एक महिना पहिलाबाट गाउँमा तिजका गीतहरू गाउन सुरु गर्ने दिदीबहिनीहरू भएर होइन, तिजका गीतहरू तिनले पनि आफूलाई एउटा ऊ बनायो
सम्झिनुहुन्छ कुनै गीत अहिले तपाईँ?
तिजका गीतहरू।
तिजका गीत भन्दा पनि त्यो सन्दर्भ अलिकति पुरानो भइसक्यो, त्यसो हुँदाखेरि चाहिँ दसैँका गीतहरू नै सम्झिन पाए हुन्थ्यो। यद्यपि खैर केही छैन, तपाईँकै गीत पनि छ दसैँको, त्यो सुनौला अहिले। अब तपाईँ गाउँमा हुर्किनुभयो, पढ्नुभयो र पढ्नको लागि, थप पढ्नको लागि, थप अध्ययनको लागि भनेर पोखरा झर्नुभयो। त्यस पछाडि चाहिँ तपाईँले गीत सङ्गीतमा अलिकति फराकिलो मन बनाएर काम गर्न पाउनुभयो।
हजुर
जब तपाईँ चाहिँ स्याङ्जाबाट पोखरा झर्नुभयो नि पिएन क्याम्पस पढ्नको लागि, त्यस पछाडि चाहिँ गीत सङ्गीतमा अलि तपाईँ फराकिलो तरिकाले अलि रमाएर, अलि खुरेर होइन, अलिकति सिकेर अगाडि बढौँ भन्ने जस्तो लागेर तपाईँ त्यस पछाडि अगाडि बढ्नुभयो हो?
हजुर हजुर हजुर। सो अब त्यहाँपछि म पिएन क्याम्पसमा
के थियो सन्दर्भ पोखरा झरिसके पछाडिको, त्यो अलिकति भनिदिनुहोस् त।
अनि त्यस्तै गरी त्यहाँ पछाडि म पिएन क्याम्पसमा जोइन भएँ। पिएन क्याम्पसमा जोइन भइसकेपछि अब त्यहाँ हरेक वर्ष तिजका के अरे दोहोरी गीतका कार्यक्रमहरू भइरहने। अब त्यति बेला हाम्रा सँगैका सहयात्रीहरू भगवान भण्डारी, रमेश पिजी, अनि क्याम्पसको त्यो एउटा हरेक वर्ष चाहिँ दोहोरी गीत कार्यक्रम हुँदाखेरि दोहोरी पनि गीत गाउने, दोहोरी गीत गाइसकेपछि अनि स्टेजमा गएर गीत गायो, नाच्यो, त्यो भयो। त्यति बेलै मेरो भर्खरै क्याम्पस पढ्ने बेलैमा हो फेरि एउटा म तिम्रै राजेश हमाल, म तिम्रै निरुता सिंह भन्ने एउटा प्यारोडी गीत मैले भर्खरै त्यसलाई रिलिज गरेको थिएँ। जुन प्यारोडी गीत चाहिँ त्यो क्याम्पसमा सबै म्याक्सिमम् विद्यार्थीहरूले अत्याधिक मन पराइदिएको, लोकनाथ लोकनाथ भनेर, अनि मान्छे पातलो पातलो ज्यादो पातलो सर, अनि त्यसपछि थोरै एक्टिभ चाहिँ बढी एक्टिभ, स्टेजमा गइसकेपछि त ननाची बस्नै नसक्ने, नबोली बस्नै नसक्ने, त्यो एउटा गीत थियो। म त्यो गीत एकचोटि सुनाउन चाहन्छु
त्यो राजेश हमाल र निरुता सिंहलाई तपाईँले चाहिँ भनौँ न पात्र बनाएर जुन प्यारोडी गीत बनाउनु भयो नि, त्यो के सन्दर्भ थियो खास, किन त्यसरी गर्नुभएको थियो?
हजुर। त्यो चाहिँ कस्तो भने म पिएन क्याम्पसमा पढ्दै गर्दा मैले त्यहाँ चलचित्र मन्दिरमा एकाउन्टेन्टको काम गर्थेँ। त्यति बेला फेरि राजेश हमाल दाई त्यहाँ सुटिङको सिलसिलामा पोखरा आउनुभयो। म त भर्खरै कलेज पढ्दै गरेको स्टुडेन्ट गरे, विद्यार्थी गरे, अनि नजिकै मैले राजेश हमाल दाईलाई देख्दा त मलाई एउटा एक किसिमको हुन्छ नि एक्साइटिङ, ओ हो राजेश हमाल दाई एकदम ऊ भयो कि। अनि उहाँको बोली चाली, त्यहाँ बच्चा बच्ची आउँदाखेरिको कुराकानी गर्ने, उहाँको त्यो सुशील स्वभाव, एक्चुअली लाइफमा मैले पहिलोपटक सेलिब्रिटी देखेको हुँ र सेलिब्रिटी देखिसकेपछि सेलिब्रिटीमा त्यति मिठासपन र सानो सानो बच्चा जो पनि आयो नि अँगालो हाल्ने, के छ बाबु यताउता भन्ने, यो त यस्तो राम्रो कलाकारमा कुनै ऊ पनि नै। अनि मैले इमेजमा के लाग्यो भने राजेश हमाल, राजेश हमाल जस्तो कलाकार बनाउनु, म पनि एउटा कलाक्षेत्रमा इन्ट्रेस्टेड भएको, राजेश हमाल जस्तो बनाउँ, हरेक ठाउँमा गएर कुनै भाउ नखोज्ने, हरेकसँग फ्लेक्सिबल हुने। अनि त्यसपछि त्यति बेला म त्यसमै एकाउन्टेन्ट काम गर्दाखेरि त्यसो पाहुना फिल्म सुटिङको सिलसिलामा पोखरामा आउँदाखेरि उहाँलाई देखिसकेपछि म त एकदम साह्रो इम्प्रेस भएँ। अनि आफू पनि बसेँ। बेलुका बसिसकेपछि अनि अघिल्लो दिन बसियो, भोलिपल्ट मेरो मेमोरीमा त्यो गुनगुना एउटा क्रिएसन आयो राजन सर, अचानक क्रिएसन आइदियो। अनि के हो त जोडिदिएँ, जोडेपछि तिमी घुम म तिम्रै राजेश हमाल, अनि त्यसै गरेर म त्यो राजेश हमाल जोडेँ। राजेश हमाल जोडेपछि निरुताको गुरु जोडेँ। अनि युट्युबका चाहिँ हजुरलाई यो यहीँबाट सुनाउन चाहन्छु त्यति बेलाको, जुन चाहिँ अत्याधिक मलाई लोकनाथ सापकोटा भनेर जतिले चिन्नुभयो र पिएन क्याम्पसमा राजेश हमाल। ल स्टेज गएपछि राजेश हमाल, राजेश हमाल गीत गाउनु पऱ्यो भने राजेश हमाल, स्टेजमा गएपछि राजेश हमाल, केही समय राजेश हमालको नामले चिनियो। राजेश दाई त मोटो हुनुहुन्छ, अग्लो हुनुहुन्छ, ज्याङ्गो हुनुहुन्छ, म त कहाँ राजेश हमाल, ज्यान हेर्दा पातलो, तैपनि राजेश हमाल भन्नुभयो, ल धन्यवाद भन्यो। अनि मैले त्यो चाहिँ हरेक उसमा चाहिँ राजेश हमाल बनाएर चिनाएको त्यो गीत एकचोटि यहाँबाट साबर गर्न चाहेँ। तिमी घुम्छेउ रे गाउँ गाउँमा, तिमी डुल्छेउ रे ठाउँ ठाउँमा, तिमी घुम्छेउ रे गाउँ गाउँमा, तिमी डुल्छेउ रे ठाउँ ठाउँमा, लभ लेटर पठाउँछेउ रे दुनियाँको नाउँ नाउँमा, दुनियाँको नाउँ नाउँमा, तिम्रो रूप कमाल कमाल कमाल, तिम्रो केश कमाल कमाल कमाल, तिम्रो रूप कमाल, तिम्रो केश कमाल, तिम्रो नजर कमाल कमाल, म तिम्रै राजेश हमाल हो निरुता तिम्रै राजेश हमाल, म तिम्रै राजेश हमाल हो निरुता तिम्रै राजेश हमाल। अनि अघिल्लो दिन यो गीत रचना गरेर
यो गीत चाहिँ तपाईँले यो गीत गाइसके पछाडि नि त पक्कै राजेश हमालले पनि सुन्नुभयो होला, यो त असाध्यै चर्चित गीत हो नि त, म तिम्रै राजेश हमाल निरुता तिम्रै राजेश हमाल भन्ने गीत त सबैको मुखमा झुन्डिएको गीत।
हजुर हजुर
त्यो कुनै सन्दर्भ मिल्यो त उहाँले प्रतिक्रिया कुनै दिने अथवा चाहिँ ल कतै केही तपाईँले सुन्ने यसो भन्नुभयो अरे राजेश हमालले भन्ने, त्यस्तो केही मिल्यो त तपाईँले सुन्नलाई?
मिल्यो नि, मिल्यो सर। अनि त्यसपछि भोलिपल्ट अघिल्लो दिन भेट भयो, एक दुई दुई चार दिन एक महिनै दिन त्यो चलचित्र मन्दिरमा उहाँको बसाइ भयो, महिनौ दिन लामो समय सुटिङको सिलसिलामा बस्नुभयो। अनि त्यसपछि हेलमेल ज्यादै विधि भइसकेपछि दाइ मैले त यस्तो गीत लेखेको छु, मलाई त तपाईँको हरेक एक त मान्छे पनि मन पऱ्यो, तपाईँको हरेक बानी व्यवहार मन पऱ्यो, म तपाईँ यस्तो बन्न नसके पनि शारीरिक हिसाबले भित्रको सोचनीय हिसाबले त तपाईँ यस्तो बन्न नसके पनि अलिअलि बनम जस्तो बालापन चाहिँ उक्रो छ दाइ, मैले यो गीत लेखेँ भनेर अघिल्लो दिन त भोलिपल्ट लगेर दाइलाई गीत सुनाएँ। यो गीत यही तरिकाले गीत सुनाएको, बाप रे दाइ चाहिँ यति हाँनु हो, यति हाँनु हो पहिला। अनि त्यसपछि दाइले एक एउटा वर्ड भन्नुभएको त्यति बेला भर्खरै त्यो कम्प्युटर जमानामा नेपाली बजारमा कम्प्युटर भर्खरै आएको थियो। अनि हाम्रो जनमानसमा के छ भने कम्प्युटरले हरेक कामहरू अटोमेटिकली गर्छ भन्ने मेन्टालिटी थियो। त भाइ यार तेरा दिमागमा नि भाइ यार कम्प्युटर फिट छ भनेर पछाडि ढ्याम लाउनु भयो कि राजेश दाइले। हो यो चाहिँ मैले केही पनि बुझेको थिइनँ,
झाप मार्नुभयो।
कम्प्युटर भन्ने के हो मैले बुझेको थिएन। अनि सर दाइले मलाई पछाडि ढ्याम लाउनु हो। अनि मैले दाइ यस्तो यस्तो गीत लेखेको छु। अनि यही सन्दर्भमा फेरि मैले स्टोरी जोड्दाखेरि निरुता दिदीलाई जोडेँ। त्यति बेला चलचित्र जगतको सुपरस्टार राजेश हमाल दाई अनि त्यसपछि निरुता दिदी एकदम चर्चित भएको हिसाबले मलाई चाहिँ दुईजनाको नाम जोडेँ। अनि दाइ यो गीत केही समय मैले सुनाउँदै गर्दाखेरि दाइ यो गीत रेकर्ड गरेर बजारमा ल्याउनु पऱ्यो। अनि हजुर अब हजुरकै नाममा बनाएको हुनाले हजुरले एउटा अनुमति पनि दिन पऱ्यो। अनुमति दिइसकेपछि दाइले अनुमति हुन्छ भाइ भन्नुभयो। अनि रेकर्डिङ गरेँ। रेकर्डिङ गरेका हरेक रेकर्डिङहरू, काँचा रेकर्डिङहरू, एरेन्जिङहरू दाइलाई पुरै सुनाउँदै सुनाउँदै आइरहेँ। अनि त्यस पछाडि सुटिङमा पनि उहाँका केही क्लिपहरू राख्ने भनेर पोखराको सुटिङमा आउँदाखेरि केही क्लिपहरू खिच्न गइयो, उहाँले हुन्छ भन्नुभयो। निरुता दिदीलाई पछाडि गएर अनुमति लिएँ, सोधेँ दिदी यस्तो यस्तो छ भनेर भन्दा निरुता दिदीले पहिले चिन्नु भएको रहेछ। अनि फिल्म जगतमा चाहिँ त्यो गीत अलरेडी चाहिँ फिल्म जगतमा पुगिसकेको रहेछ। अनि भाइले नै हो राजेश दाईको र मेरो गीत बनाउनु भएको, सुनेको थिएँ मैले, कस्तो छ सुन्नु भन्नु त भन्नुभयो। उहाँ चाहिँ लेक साइडमा सुटिङमा आउनुभएको थियो नि, उहाँलाई त्यो सुनाएँ। सुनाएपछि दिदी अब हजुर दुईजनाले यसलाई एउटा भिडियोमा सानो क्लिप जस्तो दुईजना राय समाल, डुप्लिकेट राय समाल र डुप्लिकेट निरुता चाहिँ भिडियोमा नाचिरहेका छन्, तपाईँले त्यो भिडियो वाच गरेर मक्ख परिदिने हो, हाँसिदिने हो, बस हजुरलाई इन्ट्री मात्रै राखिदिने हो भनेर हुन्छ हुन्छ राजेश दाईले हुन्छ भनेपछि मैले कसरी नाइ भनौँ र म पनि ठिक छ भनेर भन्नु। अनि त्यसपछि मैले त्यो गीत रेकर्ड गरेर बजारमा पठाएँ। त्यो गीत त्यसरी सिर्जना भएको थियो सर।
त्यसबेला चाहिँ तपाईँ जति बेला भर्खर भर्खर सङ्गीतमा पाइला चाल्नु भएको थियो, यसरी गीतहरू बनाउँदै गर्दाखेरि स्याबासी पाउनुहुन्थ्यो, हौसला पनि तपाईँलाई मिल्थ्यो, तर लगानी गर्ने पैसा चाहिँ तपाईँसँग कहाँबाट हुन्थ्यो त्यसबेला?
त्यति बेला बडा मिठो क्वेसन गर्नुभयो त नि, यो बेला आएर भनौँ कि नभनौँ भने जस्तो भयो कि। अब न बा जागिरे न आमा जागिरे, घरको अवस्था एकदम कमजोर। अब आफू भर्खरै कलेज पढ्दैछु, आफूले पनि त्यति बेला कसरी पढेँ भन्नुहुन्छ भने राजन सर, एउटा ठेलामा सामान बेचेर पनि बिहान दिउँसो ठेलामा मार्केटिङ गरेँ, त्यो एउटा मार्केटिङ गर्ने उ चाहिँ त्यो उ गरेँ। बेलुका चाहिँ मैले कल्चर प्रोग्राममा गीत गाउने र नाच्ने प्रोग्राम पनि गरेँ। लेक साइडमा कल्चर प्रोग्राम हुन्थ्यो, त्यहाँ गएर गाउने नाच्ने गर्ने, दिउँसो चाहिँ त्यो बेच्ने। कलेज त अब उयो कहिले छ परीक्षा भनेर भन्ने बेलामा मात्रै परीक्षा दिन जाने, त्यो सिचुएसनमा गुज्रेको मान्छे। अनि गीत रेकर्डिङ गर्दाखेरि केही केही कुराहरू त्यताबाट अलिअलि म्यानेज गरियो, केही केही बाबा आमासँग गरियो। त्यति बेला कस्तो थियो भने एउटा गीत निकालिसकेपछि एउटा गीतले राम्रो बेनिफिट चाहिँ दिन्थ्यो राजन सर। त्यो अडियो चक्का बिक्री भएपछि त्यसको एउटा रोयल्टी हरेक चक्काको 7 रुपियाँ 8 रुपियाँ रोयल्टी का हिसाबले त्यति बेला हजारौँ लाखौँ चक्काहरू बिक्री हुन्थ्यो। त्यति बेलै चाहिँ एउटा गीत निकालिसकेपछि गीत त म्याक्सिमम् सुपरहिट भयो, गीत बिक्री हुने, अडियो चक्का बिक्री भयो, अनि त्यसैले चाहिँ खर्च म्यानेज गर्न पाइयो। सुरुमा चाहिँ त गाह्रै भयो, अब बाबा मम्मीसँग भनियो, कोही चाहिँ कता खोजियो, ऋणधन गरियो। पछाडि चाहिँ केही
अब दशैँको गीतको सन्दर्भमा जाउँ। तपाईँले जुन गीत निकाल्नुभयो नि त्यो गीत चाहिँ असाध्यै धेरै चर्चित अहिलेसम्म पनि, सायद तपाईँले त्यो गीतको ब्याज अहिले पनि खाइरहनु भयो होला कुनै न कुनै माध्यमबाट, होइन? जस्तो कि लोकनाथ सापकोटा भनेर मान्छेले सम्झिने बित्तिकै त्यही चरिररी भन्ने गीत सम्झिन्छन्, दशैँ आयो भन्ने गीत सम्झिन्छन्। अहिले पनि मैले पनि त्यही गीतको सम्झना स्वरूप तपाईँलाई यसरी त टाढाटाढाबाट भए पनि कुरा गरौँ न भनेर यो सन्दर्भ मिलाउने प्रयत्न गरेँ। त्यसो हुनाले त्यो गीतको पृष्ठभूमि के थियो, कसरी त्यो गीत रचना भयो, किन तपाईँले त्यो गीत रच्नुभयो, कसरी गाउनुभयो, कसरी फिल्मसम्म पुग्यो त्यो गीत, अलिकति जानौँ न।
अब त्यो गीतको सिर्जना जब म 8 कक्षामा पढेँ, इन्डियाबाट फर्केर भने तपाईँलाई, पहिला म इन्डिया बसेको थिएँ। इन्डिया 8 कक्षा पढेर इन्डिया गएँ। इन्डियाबाट फर्केर आउँदाखेरि फेरि पुनः 8 कक्षामा भर्ना हुने बेला, पढ्ने बेलामा, अनि त्यति बेला मैले त्यो गाउँमा अलिकति 8 कक्षामा पढ्दा लगभग मैले 52 53 सालतिर मैले 52-53 सालतिर त्यो गीत रचना गर्न सुरुवात गरेको। रचना कम्प्लिट नै भएको त अब यो 61 सालमा, 58 सालमा त्यसको एउटा चक्का रिलिज, त्यसको अडियो चाहिँ मैले रिलिज गरेको थिएँ पोखराबाट 58 सालमा। अनि त्यस पछाडि फेरि त्यही गर्दा 61 सालमा मुगलानमा रिलिज भएको। त्यति बेला त्यो दसैँको सन्दर्भ, जब म इन्डियाबाट आएँ, त्यो गाउँमा बसेँ, दसैँको इन्भाइरोमेन्टले मेरो हार्ट टच गर्यो सर। त्यो कुन भने अब त्यो बिहानको बेला घाम नलाग्ने, झट्टै घाम नलाग्ने, कुहिरो। मेरो देउरालीमा एउटा घर छ, देउरालीमा गाउँ छ, त्यो देउरालीबाट शिर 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 त्यो कुहिरो तुसारो यस्तो तरिकाले करस हुन्छ, जो चाहिँ 11-9 बजीसम्म तपाईँको कुनै घामै नदेखिने। अनि त्यही भए तापनि म आफू त्यहाँ एउटा देउरालीको ढुङ्गामाथि गएपछि बिस्तारै त्यो खेत, एकातिर खेत छ, एकातिर बारी, एकातिर चौर छ। त्यो प्रकृतिलाई बडो निहाल्दै गर्दाखेरि दशैँ त आएको छ, तलबाट लाहुरेहरू आए, बाबा मम्मीले भन्ने कुराहरू सुने, ल फलानुको छोरा आयो अरे, फलानुको घर चाहिँ फलानु आयो अरे भन्ने सुन्दाखेरि तिनका घर खुसी। अनि तिनै खुसीले चाहिँ मलाई आयो अरे भन्ने कुराले पनि त मलाई यति खुसी बनाएको छ भने त्यो रियल्ली त्यो घर कति खुसी हुन्थ्यो। लाहुरेहरू आयो दशैँ आउनु ला भनेर बाबा मम्मीले अभिभावकले गार्जेनले दसैँको प्रसङ्ग गरिरहँदा मलाई त्यो दसैँको इन्भाइरोमेन्टले मेरो दिमागमा क्याच गर्यो। अनि त्यसपछि धानको पातमाथि शीत, कोदाको बाला यस्तो फुल खिलेर बाला पसाएर फुल निस्केको त्योबाट, अनि धानले ती कत्ला कत्ला ती सेताउ छोड्दै धानका बाला लहराएको, खेतका डिला मास र भट्ट झुलेको बोडी भएका है प्रसङ्गले चाहिँ मलाई यस्तो छोयो। अनि त्यही ढुङ्गामा बसेर राजन सर मैले शब्द कोर्न सुरु गरेँ। वर्षै र दिनको महान चाड गाउँघरमा आइसक्यो, हिन्दूहरूको महान पर्व दैलोमा छाइसक्यो, अनि हो दशैँ आयो चरिररी चरिररी। अनि चरिररी भन्ने शब्द चाहिँ कस्तो हो भने राष्ट्रिय रूपमा चाहिँ चरिररी भन्ने चचौई भन्ने बुझियो, हामीले चरिररी भन्ने चाहिँ बुझिएन। धेरैले मलाई चाहिँ प्रश्न गर्नुभयो के हो त यो चरिररी भन्ने। सायद चरिररी भन्ने शब्दको अर्थ म आफैलाई पनि थाहा छैन। चरिररी मैले कसरी भने, म चाहिँ त्यो पिङ खेल्न जाँदाखेरि लट्ठो समातेर यताबाट बसेर उतातिर पेल्ने बेला चरिररी भनेर पेल्दाखेरि त्यो जोस आउँदा मेरा मुखबाट अटोमेटिकली शब्द निस्क्यो, चरिररी भनेर निस्क्यो। र त्यही चरिररी मैले दसैँको शब्दमा प्रतिपादन गरिदिएँ। मैले त अर्थ त खोजेको होइन, जाने जान्न भनेर भन्ने कुरा गर्दाखेरि अनि अरूले नि त्यसलाई स्वीकार गर्नुभयो कि, अनि चरिररी ररी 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 चचौई भनेर लास्टमा गएर हुइकने। अनि ती चिजहरू त्यो मजा त्यो जोस त्यो अटोमेटिकली कतिपय त चिजहरू त्यो इन्भाइरोमेन्टले पनि जन्म गराउँदो रहेछ कि मैले कसरी जन्माएँ कसरी गीत लेखेँ म आफैलाई थाहा छैन। त्यो वातावरण त्यहाँ गएर बसिसकेपछि अनि के हो त, लाहुरेहरू तल झोला बोकेर आएन, पल्ला घरका साइला दाई आए होइन, मेरो छोरा कहिले आउला होइन, घर आँगनमा उज्यालो छाउला, दुखेको यो मन रमाउला, अनि कसैका घर पाहुनै आएनन्, न छोरो आयो न ज्वाइँ चेला आए, त्यस्तो पनि कसैका घर त दसैँ बेटु टुर चालको दसैँ मनाएको पनि परिवेश भयो। यी परिवेशहरू जे जे देखेको थिएँ ती त्यहाँबाट लगभग 51-52 सालबाट गीत लेख्न सुरु गरेको, ल्याएर 58 सालसम्म सकिएँ। अझै पनि दसैँका कल्चरभित्र डुब्न खोज्दाखेरि त्यो कल्चरको परिवेश अझ पुगेको जस्तो अझै देखेको छैन राजन सर। अझै त्यो भित्रका गहिराई, अहिलेको दसैँ त झन् हिजोको दसैँभन्दा धेरै परिवर्तनकारी छ। केही कुराहरू अहिलेका दसैँ र हिजोका दसैँको कम्बिनेसन गरेर गएर अझै त्यहाँ विषयवस्तुहरू गहकिलो तरिकाले अगाडि बढेको छ कि त्यो सिचुएसन।
जस्तो त्यो दसैँको गीत चाहिँ तपाईँले बसेर लेख्नुभयो, कुनै चप्लेटी ढुङ्गामा बसेर खेतलाई हेर्दै, कोदो फुलेको बारीलाई हेर्दै होइन?
हजुर,
त्यो गीत चाहिँ तपाईँले सङ्गीत कसरी गर्नुभयो? त्यही बेलामा सङ्गीत पनि सँगसँगै थियो कि शब्द सँगसँगै अथवा पछि गर्नुभयो कि? अनि त्यो लेखिसके पछाडि सबभन्दा पहिला चाहिँ तपाईँले कसलाई सुनाउनु भयो होला त्यो गीत, कि डायरीमै राख्नुभयो?
त्यो सुरुमा त्यो गीत पहिलो कुरो के भन्नुभयो अरे, त्यो पहिलो चाहिँ त्यो
पहिलो चाहिँ तपाईँले सङ्गीत सँगसँगै गर्नुभयो कि पछि गर्नुभयो भन्ने सन्दर्भ?
यो कुरा चाहिँ कहिलेकाहीँ यस्तो हुन्छ राजन सर, सरस्वतीको ऊ नै हो, यो मनभित्रको गुरुजीको त्यो देनै हो। कुन बेला के आउनुहुन्छ, कुनै बेला म हिँड्दै जाँदाखेरि शब्द बिनाको खुसी भएर अलिकति आवाज खुसी भएको बेला थोरै आवाज शरीरबाट आयो भने त्यो आवाजै एउटा सङ्गीतको रूपमा बद्ल्ने। अनि यो आवाज कस्तो आयो, बाबा जस्तो बाइक चलाइरहेको छु, बाइक चलाइरहेका बेलामा अहिलेको बेला के त्यति बेला पनि म ओह्राली हिँड्दा उकाली हिँड्दा पिङ खेल्दाखेरि त्यो मनमा एउटा आवाज आयो, एउटा गुनगुनाहट आयो भने त्यो गुनगुनाहट कति मिटर मात्रको गुनगुनाहट आएको छ, त्यो चाहिँ मेलोडी, त्यो होमिङ कति मिटर मात्रको छ, अनि त्यो एकदम मिठो लाग्यो भने त्यसलाई समातेर पछाडि त्यसलाई शब्द बिछाएर शब्द लेखिदिन्छु पहिला यदि मेलोडी आयो भने। अनि कहिलेकाहीँ चाहिँ होइन यो प्रसङ्ग लेख्ने पऱ्यो भने त्यो विषय र विषयवस्तुलाई अध्ययन गरेर शब्द लेखेर शब्दको मिटर लेखेर पछि सङ्गीत गर्छु। र यो दसैँको गीत चाहिँ मैले लगभग सँगसँगै नै यसलाई शब्द पनि लेख्दै भाका पनि बनाउँदै, शब्द पनि लेख्दै भाका पनि बनाउँदै गरेर त्यो ढुङ्गामा बसेर पहिला एउटा स्थायी गरेँ। अनि त्यस पछाडि मैले त्यसलाई शब्द र लय मिटर राखेर त्यसको भाका बनाएँ। त्यति बेला बनाउँदाखेरिको भाका, वर्षै र दिनको दसैँको रङ्ग गाउँघरमा आइसक्यो, गाउँघरमा आइसक्यो। यो मिटर। नेपाल हिन्दूहरूको महान पर्व दैलोमा आइपुग्यो, दैलोमा आइपुग्यो। यहाँबाट छ। हो दशैँ आयो, हो दशैँ आयो। अनि त्यति बेला पिङ खेल्ने बेलामा है पिङ चल्यो, पिङ खेल्दा पिङको पिर्कामा बसेको प्रसङ्ग हुने, अनि त्यहाँबाट त्यही बेला एक्लै भयो चमेली लरीलै राख मलाई पिङको सिटैमा, कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा। अनि यसरी अलग अलग तरिकाले एउटा स्थायी एकातिर, अन्तरा एकातिर, आलाप एकातिर, होमिङ एकातिर, मतलब त्यसलाई कहाँ कसरी बिछाउने भन्ने कुरो केही पनि फ्रेम नबनिकन मेलोडी बनाएर शब्द लेखेँ। शब्द लेखिसकेपछि सङ्गीत गर्दा त्यसलाई रेकर्डिङ गर्ने बेलामा कुनलाई अगाडि कुनलाई पछाडि, त्यो चाहिँ पछाडि छुट्टै पनि गर्न सकिन्छ। त अहिले चाहिँ त्यो बन्दाखेरिको शब्द चाहिँ मेलोडी यो किसिमको थियो।
अब तपाईँले त्यसको पृष्ठभूमि भनि नै हाल्नुभयो। त्यसो भइसके पछाडि एकपटक अघि रोकिँदै रोकिँदै सुनाउनु भयो, एकपटक चाहिँ हामी तपाईँको यो गीत तपाईँबाट सुन्न चाहन्छौँ, यो दशैँ आयो भन्ने गीत, यसलाई चाहिँ सरर सुनाइदिनु होला। सुरुदेखि कतिसम्म गाउनुहुन्छ होइन, अब सकेसम्म सबै सुन्दा पनि खास फरक परेन यो गीत चाहिँ, यो गीत सुनाइदिनु होला।
वर्षै र दिनको दशैँको रङ्ग गाउँघरमा आइपुग्यो, गाउँघरमा आइपुग्यो। हिन्दूहरूको महान पर्व दैलोमा आइपुग्यो, दैलोमा आइपुग्यो। हो दशैँ आयो, हो दशैँ आयो। हे कोदो फुल्यो बारीमा लरीलै, धानको बाला झुल्यो खेतैमा। कति राम्री देखिन्छौ बरीलै, जमरा र रातो टिकैमा। हो दशैँ आयो, हो दशैँ आयो। हजुर राज सर, यो कस्तो छ भने यो सुरुको मेलोडी र पछाडिको मेलोडी त्यति बेला मैले बनाएको मेलोडी एउटा मेरो मेमोरीमा छ। पछाडि यो मुगलानमा यो फिल्म एट्याच भइसके पछाडिको यो मेलोडी मैले फेरि गीत गाउने प्र्याक्टिस पनि नभएको हुनाले यो मेलोडी अलिकति थोरै गीतहरू एउटा गीत बनाउँदाखेरि कतिपय सङ्गीतका धारहरू बनाइन्छ, त्यसमा यो नट थियो कि त्यो नट थियो कि यो अन्तरा थियो कि त्यो अन्तरा थियो, अनि त्यो बनाएर गइसकेपछि आउटपुट एउटा भयो, तर हाम्रो मेमोरीमा पुरानाहरू कुनै बेला त्यो पुरानाहरू पनि आउँछन्।
हो, अब चाहिँ यो दशैँको गीतको कुरा गर्दाखेरि चाहिँ यो गीतले तपाईँलाई अहिले पनि एक हिसाबले सारा लोकको माझमा चाहिँ, सारा मानिसहरूको माझमा चाहिँ उत्तिकै लोकप्रिय बनाइराखेको छ। कतिपयले भेट्दाखेरि ए यो गीत त तपाईँको पो हो, ए मैले त कति धेरै सुनेको नि, कस्तो राम्रो लाग्छ, दशैँको बेलामा त यो गीत नसुनिकन दशैँ नै आए जस्तो लाग्दैन, तपाईँले पो लेख्नु भयो, तपाईँले पो गाउनु भएको, तपाईँले पो सङ्गीत भर्नु भयो भन्दा तपाईँलाई कस्तो लाग्छ?
ठिक छ, एकदम एउटा कस्तो लाग्ने भन्ने अब एउटा रमाइलो लाग्छ। यो सिर्जना, आफ्नो सिर्जना यहाँ के यसको विषयमा खोइ कसरी बोलौँ। कतिपय त यो सिर्जना मेरो हो, यो तपाईँले रच्नुभएको भन्ने कुरो एक त सिर्जना गर्ने मान्छे, कलाकार, रचना गर्ने मान्छे एउटा पर्दा पछाडि नै यो चाहिँ अदृश्य नै हुँदो रहेछ सर, होइन? यो अनि कतिपय ठाउँमा यसो मैले भनेर भनिसकेपछि ए हो यस्तो भन्नुहुन्छ, अनि खासै कस्तो लाग्छ अब ठिकै ठिकै के छ त्यस्तो विषयमा चाहिँ अलिकति एक हिसाबले रमाइलो पनि लाग्ने, एक हिसाबले पर्दाभित्र बसिएह दुःख गरिएह सिर्जनाहरू सर्जकहरू झ्याप्पै अगाडि आउन अगाडि नदेखिने त्यो चाहिँ एउटा ठिकै छ त्यसको। अब रमाइलो भनौँ कि के भनौँ त्यसको।
जस्तो नि तपाईँ घर बस्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ होला होइन, दशैँको बेलामा अब अहिले त सामाजिक सञ्जाल फेसबुकमा भयो अथवा टिकटकमा भयो, तपाईँकै गीतमा कति धेरै भिडियोहरू बन्छन् दशैँ आयो भन्ने गीतमा होइन। त्यस पछाडि कोही मान्छेले फोटो खिच्छ अथवा भिडियो बनाउँछ, तपाईँकै गीतलाई चाहिँ पृष्ठभूमिमा राखेर उसले सामाजिक सञ्जालमा पोस्ट गर्छ। अर्कोतिर रेडियोहरूबाट तपाईँकै गीत बज्छन्, त्यो गीत नबजिकन दशैँ आए जस्तो लाग्दैन। कतिपयले घरमा गाउँमा ठुल्ठुलो स्वरमा चाहिँ दशैँ आयो भन्ने गीत बजाएर बस्छन्। त्यो सबै माहौललाई पर बसेर निहाल्दाखेरि चाहिँ ओहो, मैले धेरै राम्रो काम गरेको रहेछु कुनै समय, यो गीतले मात्रै पनि मलाई चिनाउँदो रहेछ, बचाउँदो रहेछ सधैँभरि, मेरो अस्तित्व जोगाउने गीत पो रहेछ त यो, त्यस्तो लाग्दैन तपाईँलाई?
एकदम एकदम सर, त्यो त लाग्छ। त्यो के लाग्छ, जहाँ आफूलाई थाहा भएकोलाई भए पनि नभए पनि एक कमसेकम म भित्रबाट निस्केको आवाज, मेरो सोचबाट निस्केका शब्द र मेरो फिलबाट निस्केका चिजहरू जो अहिले जनमानसमा छन् भने, आएर यति चर्चामा भएका छन् भने म भित्र कति राम्रो, कति एउटा संस्कार, एउटा यो संस्कार चाहिँ आम नेपाली जनताले एक्सेप्ट गरेकोमा चाहिँ एकदम खुसी लाग्छ सर। र यस्तै तरिकाका यी आफू पर्दाको पछाडि रहे पनि, आफू त्यहाँ नदेखिए पनि नभेटिए पनि कमसेकम आफ्ना विचार र आफ्ना सिद्धान्तहरू अगाडि आउँदाखेरि त एउटा खुसीको रङ्ग त छाउँछ नि सर एकदम।
तपाईँको गीत चाहिँ जबसम्म यो देशमा अथवा यो समाजमा दशैँ रहन्छ नि तबसम्म तपाईँको गीत बाँचिरहन्छ के, किनकि त्यो गीत नबजाइकन मान्छेहरूको घरमा दशैँ नै आउँदैन। यो त कालजयी भयो नि त, यो त असाध्यै खुसीको कुरा हो नि, होइन र भन्नु त?
हजुर। अब हो एउटा कस्तो भने अब कर्म गर्ने हो, कर्म गर्ने, कर्म गर्दै जाने हो। कतिपय कामहरू अब सबै गीतहरू त्यसरी चलेका पनि हुँदैनन् होइन। कर्म गर्दै जाँदा सबै गीतहरू आफ्नो आफ्नो ठाउँमा राम्रो राम्रो हुन्छन्, तर सम्भवतः गीतहरू यसरी चल्दिएका गीतहरू कर्म गर्दै गयो, कर्म गर्दै गइसकेपछि गीतहरू कोही चल्दै जान्छन्, कोही उस हुँदै जान्छन्। अब कस्तो हुन्छ, साह्रै गीत चल्यो भनेर ज्यादो खुसी भएर एक्साइटिङ भयो भने पनि फेरि अर्को गीतले ल्याएर फ्याट नचल्दिएर दुःखको एउटा सिर्जना बनाइदिन्छ। त्यो एउटा लाइफलाई एउटा जीवनमा चाहे गीतहरू सिर्जना गर्ने, काम गर्ने, कर्म गर्ने, सिर्जनाहरू चलुन्, चलेर म ज्यादा खुसी भएँ, नचलेर ज्यादा दुखी भएँ भन्ने कुरो, यी चाहिँ दुईवटा कुरालाई नै कस्तो रहेछ भने राजन सर, जीवन बुझ्दै जाँदा भोग्दै जाँदाखेरि ज्यादा खुसी पनि नभई ज्यादा दुखी पनि नभई, चाहे सिर्जना चलो, तेरो सिर्जना चलो त बढी एक्साइटिङ भइसक्यो मेरो आत्माले आफूले आफूलाई भन्छ। अब कुनै गीतहरू चल्दैन, कुनै गीतहरू के हुन्छ त्यसमा पुगेन, त्यसो भए समभावमा चल, सिर्जना कर्म गर्दै जा, समभावमा जा। आज दसैँको गीत चलो, अनि त्यहाँपछि गरेका हरेक गीतहरू पनि अगाडि आइरहेका छन्, चलिरहेका छन्, कोही गीतहरू चलेका छैनन्। खुसी त के भन्छ, ज्यादा खुसी पनि नभई हुन्छ। अब हजुरले भन्नुभयो खुसी त हुन्छ नै, अब यतातिर त समभावमा चलेर चल्न मन लाग्छ कि आजभोलि चाहिँ कर्म गर्दै जाऊँ, राम्रो कर्म गर्दै जाऊँ, हिजो जे काम गरेँ त्यो अझै।
जस्तो अब चाहिँ
हजुर
मैले सोध्न खोजेको चाहिँ के छ भन्दाखेरि आजभोलिको दिनमा आएर चाहिँ त्यसको प्रतिफल खोज्न थाल्यो भनेदेखि त्यति बेला त के कमाइयो के पाइयो भने जस्तो लाग्न सक्छ, अथवा त्यसलाई पैसामा तुलना गर्नुभयो भने तपाईँले चाहिँ खासै यो गीतले के दियो र मलाई भने जस्तो लाग्न सक्छ।
हजुर
तर त्यसलाई तपाईँले लोकप्रियताको हिसाबले त्यो मिटरले नाप्नुभयो भनेदेखि त सबथोक दिएको छ नि। तपाईँलाई लोकनाथ सापकोटा भनेर मान्छेले भुलिसकेका थिए होलान् कतिपयले। आज झन्डै 20 वर्ष पछाडि तपाईँलाई मैले सम्झिएर फोन गरेँ र कुराकानी गरिराखेको छु, यसको मतलब त तपाईँलाई त्यही गीतले बचाइराखेको हो नि त, होइन र?
हजुर हो, यसैले बचाइराखेको सर।
अनि खुसी नहुनुपर्ने के कारण छ र? खुसी नै खुसी हुनुपर्छ नि, पर्दैन र?
होइन, खुसी यसमा एउटा कुरो थोरै प्रसङ्ग एउटा पार्ट पनि त्यसभित्र लुकेको छ। त्यो जुन सिर्जना त्यो फिल्ममा पहिला सुरुमा आफूले गाइएको त्यो फिल्मको त्यो इन्ट्रीमा भएको प्रसङ्ग, त्यो एउटा प्रसङ्ग अहिले कोट्याउन चाहिएन, त्यो पछाडि फेरि विषयमा कुरा गरौँ ल। थोरै यो के भन्छ भने एकातिर आफ्नो सिर्जना र आफ्नो कर्मबाट आफू खुसी त छु नै, तर केही केही पक्षहरू त्यसमा पर्दाभित्र केही केही पक्षहरू जस्तो कोही कलाकारहरू चाहिँ अपमानित भएका कुराहरू भए, नेपालको चाहिँ प्रशासनका सुशासनका कुराहरू, कतिपय कुराहरू चित्त नबुझ्दा कुराहरू पनि छन्। तिनले गर्दाखेरि थोरै म मात्रै होइन कि केही म जस्ता केही कलाकारहरू पनि त्यस्तो उसमा परेका छन्। सायद यो प्रसङ्गलाई चाहिँ यत्तिकै राखौँ, फेरि पछाडि कुरा गरौँला होइन।
हस्, अब तपाईँले यो गीत यति धेरै चर्चित गीत गाउनुभयो, सृजना गर्नुभयो, त्यस पछाडिको दिनहरूमा चाहिँ फेरि तपाईँका त्यति धेरै गीतहरू सुनिएनन्, त्यति चर्चामा आएनन्, आए पनि त्यति धेरै तपाईँलाई त्यसले लोकप्रियता दिएन, होइन? कहाँ हराउनुभयो तपाईँ त्यो पछाडि चाहिँ, कतातिर व्यस्त हुनुभयो?
साह्रै मेरो मनको कुरो बल्ल आएर कुरो समातेर आयो कुरो सर। मलाई गीत सङ्गीत क्षेत्रमा लगभग मैले 25-30 वर्ष सङ्घर्ष गरेँ।
कार्यरत रहेँ र यो क्षेत्रमा भएका चिजहरू म कलाकारिता निरन्तर गर्थेँ होला, तर यसभित्र भएका केही चिजहरू नराम्रा पक्षहरू, कोही सर्जकहरू मरेका छन्, कोही कलाकारहरू मरेका छन्, त्यहाँभित्र पनि एउटा नेपालको एउटा प्रशासनिक राजनीतिक यी चिजहरू चाहिँ अलिकति चित्त नबुझ्दो तरिकाका भेटियो। भेटिसके पछाडि म गीत सङ्गीत क्षेत्रमा त्यति सिर्जना गरेर पुनः गीतहरू बजारमा निकाल्ने सोचहरूबाट थोरै पछाडि र त्यति गीतहरू मेरा बिचमा पछाडि गीतहरू उ गरेको छैन, सिर्जना गरेर चाहिँ राखेको छु सर, थुप्रै गीतहरू सिर्जना गरेको छु तर रेकर्डिङ गरेर बजारमा पठाएको छैन। र अहिले आएर अब मैले यस्तो सोचेको छु, मसँग भएको क्षमतालाई, मसँग भएको क्षमता, मसँग भएको एउटा कलालाई मैले धेरैलाई हस्तान्तरण गर्नु छ। र अहिले आएर मैले आफ्नो सिप र आफ्नो कला हिजोको रचना गरेर गीत गाएर जुन हिसाबले हिँड्थेँ, आज मैले गीत गाएर रचना गराउने विद्यार्थीहरू जन्माउनको लागि म अहिले एउटा कर्म क्षेत्रमा त्रिशहीद नमुना माध्यमिक विद्यालय पञ्चमूलमा, यो नमुना विद्यालय हो, नमुना विद्यालयमा सङ्गीत टिचरको चाहिँ राख्ने एउटा चाहिँ सरकारले अवधारणा ल्याएपछि मैले त्यहाँ सङ्गीत टिचरको रूपमा त्यहाँ कार्यरत रहेर र मैले धेरै विद्यार्थीलाई मैले सङ्गीत सिकाएको छु। हिजोको दिनमा मेरा केही सिर्जनाले आज तपाईँको र मेरो भेट एउटा सिर्जनाले गरायो भने भोलि यस्ता हजारौँ सिर्जनाहरू सिर्जना गर्ने सर्जकहरू र ती सिर्जनालाई सिँगार पटार गर्ने गायक र कलाकारहरू जन्माउनको लागि मेरो मिसनै हिजोको कलाकारितालाई केही समयमा राखेर थाती राखेर मैले यति धेरै कलाकारहरू म जस्ता जन्माउनु पर्छ भन्ने सोचै डाइभर्ट गरेर म अहिले चाहिँ यतातिर आएको छु, जसको कारणले गर्दा अहिले बजारमा मेरा केही सिर्जनाहरू कमै छन् र जतिपय निक्लेका आएका सिर्जनाहरू चाहिँ चलेका पनि छन्। हिजोका केही चर्चित भएका जस्तो म तिम्रै राजा समाल भयो, अनि त्यहीँ पञ्चेबाजाको बसन्ती भयो, अनि त्यस्तै गरेर एउटा कवाली गजल नेपालमा एउटा नयाँ चिज प्रयोग गरेको थिएँ राजन सर, जो चाहिँ हजुरले त्यो पनि सुन्नुभएको थियो होला। कवाली भनेको एउटा पाकिस्तानमा खेलिने खेल हो। मैले नयाँ नयाँ चिजहरू सङ्गीतमा प्रयोग गर्छु। कवाली भनेको नेपाली एक किसिमको जस्तो दोहोरी हुन्छ त्यस्तै तरिकाको कवाली पाकिस्तानमा खेलिने खेल हो, इन्डियामा खेलिने चिज। चोट हजार खाएँ अनि गजलकार भएँ म, एउटा त्यो चाहिँ हजुरले सुन्नुभयो नि।
तपाईँ थोरै सुनाइदिनु न, अनि मैले त सुनेकै छु, अब तपाईँ यहीँ अगाडि भएपछि त तपाईँबाटै सुन्नु मजा भयो।
ओके, यो गीत कस्तो भने अब जीवनकै वर्णन गरेको छ। त्यसमा एउटा भयङ्कर मेरो जीवनकै स्टोरी बगेको छ, त्यसमा मेरो मात्रै होइन आम नेपाली जनताको स्टोरी बगेको छ। त्यो एकचोटि एउटा घाउ दुईटा भए दुई दुना चार भए, एउटा घाउ दुईटा भए, एउटा घाउ दुईटा भए दुई दुना चार भए, दुई दुना चार भए म। हे तर अनि के भयो भाइ, हे तर चोट हजार खाए अनि गजलकार भए म, हे तर चोट हजार खाए अनि गजलकार भए म, हे तर चोट हजार खाए अनि गजलकार भए म, हे हजुर चोट हजार खाए अनि गजलकार भए म, हे हजुर चोट हजार खाए अनि गजलकार भए म।
तपाईँलाई चाहिँ सङ्गीत क्षेत्रले जति सम्मान गर्नुपर्थ्यो अथवा जति तपाईँको कलाको सदुपयोग गर्नुपर्थ्यो त्यति गर्न सकेन, बरु चोट दियो भन्ने चाहिँ यो गीतले प्रस्तुत गर्न खोजेको हो अथवा त्यो भाव बोलेको यो गीतले?
यो त्यो मात्रै होइन, जीवन मैले जीवन सबै तरिकाले हेरेँ, सबै तरिकाले हेरेँ। जीवनमा न कलाकारिता क्षेत्र, न अरू क्षेत्र, न जीवन जन्मेदेखि बालापनमा पनि कुनै खुसी देखिनँ कि, मतलब जीवन यस्तो तरिकाले जियो त्यो म थियो कुनै बेला बच्चा बच्चीमा एउटा खुसी, त्यो खुसी अनुभव थोरै गर्न जस्तो गरेँ होला, त्यहाँ पछाडि भुल्यो त। अनि पछाडि अरूलाई पनि हेरेँ राजन सर, रियलै जीवन कोही न सुख खोजे सुखको गहिराइमा सुखै सुख पनि छ, दुःख खोजे जीवन दुःख दुःख पनि छ, र यिनको दुवैको सङ्गम। र गजलकार भएन, एउटा चोट होइन, चोट हजार खाएँ गजलकार, हजार चोटहरू के के रहे, कहिले जीवनका उतार चढावमा, कहिले पढाइमा फेल भएँ, कहिले जागिरमा असफल भएँ, कहिले माया पिरतीमा असफल भएँ, होइन चोट हजार खाएँ। एउटा चाहिँ यही प्रसङ्ग शब्द लेख्दाखेरि मलाई एकजना हाम्रो दाई सन्तोष रेशमी मगर, बिमा कुमारी दुराको हस्बेन्ड हुनुहुन्छ दाई, ए भाइ तिमीले अब योभन्दा अगाडि कसरी जोड्छौ के? भयतिको शब्दै सक्यौ त, एउटा घाउ दुईटा भए, दुई दुना चार भए, चोट हजार खाए अनि गजलकार भए, कसरी गीत सक्छौ तिमीले, कसरी जोड्छौ, भयतिको स्टोरी त्यहीँ सक्यौ त सकियो भनेर भन्नुभयो। अनि त्यसपछि त नि मैले कसरी 19 मिनटको यो गीत 19 मिनटको दोहोरी हो, दोहोरीमा पनि गजलमा पनि दोहोरी, दोहोरीमा पनि कवाली, यो त्रिपक्षीय सम्मिश्रण छ। त्यसमा गहिराई पुगेर गवालीको शैलीले गीत गाइएको, गजलको शैलीले लेखिएको गीत कसरी बनाऊ, कसरी हरफ भर्छौ भनेर दाइले भन्नुभएको थियो। तर सम्भवतः 19 मिनटसम्मको 7 दुना 14वटा हरफले त्यहाँ गीत बनाए। त्यहाँ हरेक दुःखहरू समेटेको छु, जस्तो चोट हजार खाएँ अनि गजलकार भएँ, मनको पीडा अनि मुटुभरि आगो बल्यो निभाउने पानी पाइन, आँसुले निभाइआएँ अनि गजलकार भएँ, मनको पीडा भुलाउनलाई नसासँग दोस्ती गरेँ, नसामै डुबी गएँ अनि गजलकार भएँ, आफ्नै सम्झी माया लाएँ अर्कै।
होइन, तपाईँले यो जति सुनाइरहनु भएको छ नि, सुनाइरहनु भएको कुरालाई चाहिँ सङ्गीतमै सुनाइदिनुहोस् प्लिज, मैले अनुरोध गरेँ। त्यो दुईवटा तपाईँले जुन अन्तराहरू सुनाउनु भयो, अन्तरा भन्दा पनि के भन्छ त्यसलाई, अन्तरा नै गजलको त त्यही नै भइ नै हाल्यो, त्यो दुईवटा चाहिँ सुनाइदिनु अहिले तपाईँले सुनाउनु भएको पछिल्लो पटकको मुखरा अथवा जे होस्।
आफ्नै सम्झी माया लाएँ अर्कैसँग उसलाई पाएँ, आफ्नै सम्झी माया लाएँ, आफ्नै सम्झी माया लाएँ अर्कैसँग उसलाई पाएँ, अर्कैसँग उसलाई पाएँ, होए होए होए। हे तर अनि के भयो त नि, हे तर वेदनाको गीत गाएँ अनि गजलकार भएँ म, हे तर वेदनाको गीत गाएँ अनि गजलकार भएँ म, हे तर वेदनाको गीत गाएँ अनि गजलकार भएँ म, ए हजुर वेदनाको गीत गाएँ अनि गजलकार भएँ म। फेरि अर्को कुरो अर्कैसँग, अनि अलिअलि कहिलेकाहीँ मनभरि पिर पर भनेर साथीहरूको सङ्गत गरियो। सङ्गत गर्दा अरे भाइ बस यार बस, थोरै अलिकति एक प्याक लायो नि त मनको पिर हट्छ।
हजुर,
साथी हो र, अनि सङ्गत गरियो त थोरै, ल त के हुँदो रहेछ, जोडियो। अनि त्यो जोडिएपछि त्यो जोडिसकेपछिको कथाले फेरि यो टुक्का जन्मायो। त्यो टुक्का के थियो? मनको पीडा भुलाउनलाई नसासँग दोस्ती गरे, मनको पीडा भुलाउनलाई, मनको पीडा भुलाउनलाई नसासँग दोस्ती गरे, नसासँगै दोस्ती गरे, हाय हाय हाय। ए तर अरे भाइ अनि के भयो, ए तर नसामै डुबी गए अनि गजलकार भएँ म, ए तर नसामै डुबी गए अनि गजलकार भएँ म, ए तर नसामै डुबी गए अनि गजलकार भएँ म, ए हजुर नसामै डुबी गए अनि गजलकार भएँ म, ए हजुर नसामै डुबी गए अनि गजलकार भएँ म।
ल सरलाई धन्यवाद छ सर। अब हामी अन्तिमतिर छौँ, किनकि समय पनि हामीले धेरै लिइसक्यौँ। तपाईँसँग भेटेरै एक दिन स्याङ्जाको सिरुबारीमै म गफिन्छु, धेरै कुराहरू गर्नु छ तपाईँसँग, अझै यो अपुरो जस्तो भयो। अन्तिममा चाहिँ तपाईँको अबको सपना के छ, तपाईँको रहर के छ, के गरौँला भन्ने छ जिन्दगीमा?
अगाडि मैले भनिसकेँ, गीत सङ्गीत क्षेत्रलाई एउटा राम्रो सङ्गीत क्षेत्रको रूपमा स्थापित गर्नको लागि त्यो क्षेत्रका सर्जक र कलाकारहरू त्यो क्षेत्र बुझेको हुनुपर्छ। र अब त्यो क्षेत्र बुझेको हुनलाई मैले अब आएको कलाकारलाई बुझाउन त्यस्तो खालको जन्माउन म पक्कै पनि सक्दिनँ। या म अबको उमेर सकिसकेपछि, म बुढेसकाल लाएर म गइसकेपछि पनि मेरो समय शेष पछाडि यस्तै यिनै विचार र यिनै सृजनात्मक भाव र फिलिङ्सका धेरै धेरै कलाकार जन्माएर यो कला क्षेत्रमा चाहिँ ती कलाकारहरू स्थापित गर्नु छ। मैले धेरै कलाकार सर्जकहरू जो कि मैले चाहे जस्ता जन्माएर चाहिँ स्थापित गर्नु छ, एउटा कुरो। अर्को कुरो अनि तिनको र नेपालमा एउटा भोलिको लौरो टेकेर बुढेसकालमा पिँढीको डिला बसेर भन्छ नि बुढाबुढीले, बा दारी सारी फुलेको छ, कपाल फुलेको छ, लौरो टेकेर पिँढिया टुक्रुक्क यसरी बसेर मेरा कानले यस्ता पवित्रमय गीतहरू, जस्तै कालजयी गीतहरू धेरै जुन अहिलेका पनि गीतहरू, पुराना गीतहरू जस्तो झलकमान गन्धर्वका, नारायण दाईका कालजयी गीतहरू सब कलाकारहरूले यथार्थमा समाज परिवर्तन गर्ने खालका कालजयी गीत हुन् या वीर रसका राष्ट्र बचाउने खालका जो हरेक चाहिँ नागरिकमा चाहिँ म देशको चाहिँ एउटा सिपाही हुँ, म देशको लागि लड्नुपर्छ भन्ने रगत जन्माउन सक्ने वीर रसका ती फिल्डका सबै कलाकारले ती रस बुझेर गीत गाउन सकुन्। जुनसुकै गीत सुन्दाखेरि पनि मान्छेमा त्यो रस चाहिँ अटोमेटिकली शरीरमा प्रदान हुन सक्ने खालका गीतहरू र गीत सङ्गीतको चाहिँ एउटा सबै दुनियाँ बन्न सकोस्। मेरो सपना त हो, मैले सक्नु त सक्छु सक्दिनँ, मेरो कल्पना त मैले सक्छु कि सक्दिनँ, मैले चाहना त राखेको छु, कर्म त्यति हदसम्म गर्छु त्यति बेलासम्म केही कलाकारहरू जन्माउन सकिएछ, त्यो बाटोमा लाउन सकिएछ भने आज गरिएका कुराहरू फेरि पुरा होला, नत्र जीवनको त के नै ठेगान छ र सर।
अन्तिममा चाहिँ तपाईँलाई गीत सङ्गीतले के दियो जस्तो लाग्छ अहिलेसम्म?
गीत सङ्गीतले मलाई जिउन सिकायो सर। गीत सङ्गीतले जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि मुकाबिला गरेर अगाडि बढ्ने हिम्मत सिकायो सर। गीत सङ्गीतले धैर्य दिन सिकायो र जीवन दियो। जहाँसम्म छु, जहाँसम्म आएको छु, इभन गीत सङ्गीतलाई मेरो एउटा शरीरको, मेरो जीवनको एउटा पाटोको रूपमा मैले यसलाई मेडिटेसनको रूपमा यसलाई अँगालेको हुनाले जीवनका हरेक परिस्थितिसँग चुनौती गरेर यहाँसम्म आउन सिकायो र विगतका जीवन, अगाडिका जीवनसम्म केसम्म दिन्छ जीवन चाहिँ यही सङ्गीतले मलाई दियो र हरेकलाई दिने भनेको सङ्गीतै जीवन हो।
त्यसो भए पछाडि त यसो भन्न पनि सकिने रहेछ नि, तपाईँको जीवन नै सङ्गीत रहेछ भनेर।
हजुर, जीवनै सङ्गीत।
हस्, अन्तिममा चाहिँ त्यो बसन्तीवाला गीत एक लाइन सुनाइदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
ओके, लगनका महिना पनि आउँदैछन्।
त्यही भएर त सुन्न मन लागेको नि।
हे अब त्यति बेला अब यहीँ भन्छु, एक सिरुवारीतिर आएर तपाईँलाई धेरै सिर्जनाहरू सुनाउन मन लागेको छ। मेरै काखमा राखेर राजन सर आजको बसाइ अनलाइनमा बसे पनि त्यति मिठो तरिकाले बसाइ त चित्त बुझेको पक्कै पनि छैन। मना कतिपय कुराहरू कुना कुना आउन खोजेका कुराहरू कुना रहन्, यी चाहिँ यसै राखेर कुनै बेला सिर्जना
मलाई पनि त्यो महसुस भएको छ। तपाईँसँग म सिरुबारीमा आएर मेरो बाचा भयो, तपाईँसँग तपाईँकै छेउमा बसेर तपाईँका कुरा सुन्ने हो, त्यसमा शङ्कै छैन। तपाईँका विद्यार्थीहरूलाई अगाडि राखेर उनीहरूसँगै बसेर उनीहरूको गीत सुन्दै, तपाईँले सिकाएका, तपाईँले हुर्काएका तपाईँका चेलाचेलीको कुराहरू सुन्दै अनि कुरा गरौँला।
एकदम।
त्यो पक्का म गर्छु, मेरो बाचा भयो। तर त्यस अगाडि चाहिँ अब बिट मार्नुपर्छ आजलाई, किनकि हामीले रेडियो स्याङ्जाको स्टुडियो पनि लिइराखेका छौँ, उहाँहरूको समय लिइराखेका छौँ। त्यसकारण पनि अन्तिममा बसन्तीवाला गीतसँगै रमाइलो गर्दै छुटौँला।
हस्, ओके ओके। हे तिमलाई लिन आइपुगे जन्ती घुम्टो ओढी बसन बसन्ती ल्याए जन्ती नचाउँदै फनफन्ती। हे तिमलाई लिन आइपुगे जन्ती घुम्टो ओढी बसन बसन्ती ल्याए जन्ती लौ हेर बसन्ती। धन्यवाद।
हजुर, तपाईँले जसरी चाहिँ जन्तीलाई फनफनी नचाउँदै ल्याउनु भयो, त्यसै गरी हामी पनि कुनै दिन तपाईँसँगै बसेर यसै गरी नाच्नेछौँ। तपाईँकै घर आँगनमा बसेर छमछमी नाचौँला, फनफन्ती घुमाउँला। आजका लागि टाढैबाट भए पनि हामीलाई समय दिनुभयो तपाईँले, प्रविधिको सदुपयोग गऱ्यौँ हामीले भरपुर र तपाईँसँग कुराकानी गर्न सफल भयौँ। वरिष्ठ गायक सर्जक लोकनाथ सापकोटालाई म यहीँबाट साधुवाद भन्न चाहन्छु, नमस्कार गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद जो मलाई पनि यहाँसम्म जोडेर अहिले केही समय म ओझेलमा परेको कलाकारलाई यो यहाँ आएर दुई चारवटा कुराहरू, मनमा लुकेका कुराहरू, समग्र सबै कुरा मैले भन्न नसके पनि थोरै कुराहरू भन्ने जो मौका दिनुभयो, हर्टली हर्टली धन्यवाद। मैले त्यो शब्दले धन्यवाद व्यक्त गर्न कुनै उनै छैन। धेरै धेरै धन्यवाद रेडियो सिआइएन, राजन सर अनि त्यसपछि रेडियो स्याङ्जालाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई। हामीले आज छलफल गऱ्यौँ लोकगायक, सङ्गीतकार, गीतकार, सर्जक भनौँ समग्रमा लोकनाथ सापकोटासँग। हामीलाई यो सन्दर्भ मिलाइदिनको लागि रेडियो स्याङ्जाले पहल कदमी लिनुभयो। रेडियो स्याङ्जाका हाम्रा सहकर्मी रमेश गोदारप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ, त्यहाँका प्राविधिक साथीलाई पनि धन्यवाद दिन्छौँ र स्टुडियोबाट हामीलाई प्रविधि संयोजन गर्नुहुने सुनिल राज भारत र अविनाश आचार्यसँगै म राजन रुचाल पनि बिदा हुन्छु।
हवस् त, नमस्ते।